नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, प्राइम एजुकेसनमा हामी समग्र देशको शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ र यही क्षेत्रमा आबद्ध भएर लामो समयदेखि काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्ने प्रयास गरिरहेका छौँ। आज पनि सोही क्रममा एकजना अतिथिका साथमा हामी उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा हामी समग्र देशको शिक्षा क्षेत्र र पछिल्लो समय शिक्षामा देखिएका विभिन्न समस्या र समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग उपस्थित हुनुभएको छ केन्द्रीय विपद व्यवस्थापन समितिका संयोजक तथा निजी तथा आवासीय विद्यालय संघ प्याप्सनका उपाध्यक्ष हुनुहुन्छ रबिन शर्मा। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
अब धेरै समयदेखि शिक्षा क्षेत्रमा आबद्ध भएर काम गरिरहनु भएको छ।
हजुर,
पछिल्लो नेपालको शिक्षा क्षेत्रलाई यहाँले कसरी निहालिरहनु भएको छ? अहिलेको अवस्थालाई नेपालको शिक्षा कुन स्तरमा छ भन्न सकिने अवस्था छ?
शिक्षामा लामो काम गरियो, झन्डै झन्डै यो 32-35 वर्ष जति हामीले यसमा शिक्षामै काम गरिरहेका छौँ।
हजुर।
शिक्षा क्षेत्र र सामाजिक क्षेत्र हाम्रो एउटा एकाडेमिक उसमा चाहिँ त्यो सँगै प्यारलली जाने हो। अब नेपालको शिक्षा, हामीले विगतमा नेपालको शिक्षालाई चाहिँ एउटा पुरानो प्रणाली भन्यौँ, पुरानो अवस्था भन्यौँ र पुराना कुराहरूको रूपमा राखेर यसलाई चाहिँ नयाँ आधुनिकीकरणको रूपमा जुन शिक्षा प्रणालीलाई सुरु गऱ्यौँ, त्यसले पनि खासै बच्चालाई प्रगतिको रूपमा र अनुशासन रूपमा लगेको देखिँदैन, त्यो कम छ। पाठ्यक्रम निर्माणमै हामी कम छौँ, कमजोरी छ हामीसँग। अब पाठ्यक्रम सँगसँगै अब शिक्षण विधिमा पनि हामी पर्फेक्ट हुन सकेनौँ केही हदसम्म, र हामीले जस्तो बच्चाहरूलाई निर्माण गर्न खोज्या हो, हामी त्यो खालको बच्चा निर्माण गर्नमा केही हदसम्म कमी नै भयो, हामी कमी नै भएका छौँ।
अहिलेको अवस्था हेर्दाखेरि हामी समग्र रूपमा नेपालको शिक्षाको प्रणालीलाई हेर्दा, यो अवस्था हेर्दा सन्तुष्ट हुने ठाउँ छैन।
सो यसको चाहिँ एउटा पाटो अर्को हेर्नुपर्छ हजुरले, के छ भने शिक्षा एउटा पाटो भयो, राज्य र त्यहाँको राज्य प्रणालीको पाटो पनि सँगसँगै हामीले हेर्नुपर्छ। हामीले यसलाई ठ्याक्क 2046 साल अगाडि र पछाडि हेर्ने भयो भने अगाडिको एजुकेसन वा सिस्टममा भएको अनुशासन र त्योभन्दा पछाडि भएको डेमोक्रेटिक सिस्टम सुरु भइसकेपछि भएको प्रणालीमा हेऱ्यो भने चाहिँ अनुशासनको पाटो चाहिँ यस अन्तर्गत रहेका थुप्रै इन्स्टिट्युसनहरूमा कम देखियो। अब राज्यले गरेका कमी कमजोरी कारण, शासन प्रणालीमा भएका कमी कमजोरी कारणले त्यसको डाइरेक्ट रिफ्लेक्सन चाहिँ शिक्षा लगायतका थुप्रै संस्थामा पर्छन्।
हजुर।
सबभन्दा बढी चाहिँ शिक्षामै परेको छ, किनभने त्यहाँ राजनीतिकरणदेखि लिएर गएर शिक्षामा चाहिँ नि प्रणालीगत सुधार हुन नसकेको कुराहरूदेखि लिएर परीक्षा प्रणालीदेखि कुरा लिएर अनि त्यहाँ चाहिँ पढाउने शिक्षकहरूको योग्यता मर्यादा, त्यसको चाहिँ सुविधा, सेवा सुविधा लगायत थुप्रै कुराहरू सामुदायिक वा संस्थागत विद्यालयमा यो खालका अप्ठ्याराले चाहिँ शिक्षा प्रणालीमा प्रगति हुन सकेन। प्रगति हुन नसक्नु यो डाइरेक्ट किन त्यहाँ पर्छ भन्दा नि पहिलो शासन प्रणालीको पहिलो चाहिँ असर पर्ने ठाउँ चाहिँ विद्यालय नै हुन्छ।
अहिलेको अवस्था हेर्दा नेपाली शिक्षा यो प्रणाली, शैक्षिक प्रणाली चाहिँ असफल भइसकेको छ अथवा सुधार गर्न सक्ने सम्भावना छ?
टोटल्ली असफल त होइन, यसलाई सुधार गर्न सकिन्छ। त्यसको निम्ति चेतनाको विकास गर्नु पर्यो, हाम्रो सोचमा परिवर्तन आउनु पर्यो। के भने अहिले हामी जुन शताब्दीमा बच्चाहरूलाई पढाउँदैछौँ त्यो शताब्दीमा पढ्ने बच्चाहरू सामुदायिक विद्यालयले मात्रै, राज्यले जुन किसिमले अहिले चाहिँ नि सरकारी कर्मचारीहरूका बच्चाहरू सामुदायिक विद्यालयमा पढ्नुपर्छ भनेको छ, अनि के अरे यो राजनीतिक कर्मीका बच्चाहरू सामुदायिक विद्यालयमा पढ्नुपर्छ भनेको छ, त्यसै गरी चाहिँ नि जनप्रतिनिधिको बच्चाहरू त्यहीँ पढ्नुपर्छ भनेर यसरी चाहिँ जबरजस्ती शिक्षालाई राइट टु चोइस भन्ने कुरालाई ठ्याक्कै बन्द गरेर त्यहाँ जसरी लान खोजेको छ, के त त्यसरी लगेको बच्चाहरूलाई त्यहाँ त्यो किसिमको शिक्षा दिन सकेछ त राज्यले? सकेको छैन। त्यसको ठाउँमा बरु यो निजी तथा आवासीय विद्यालयले जति पनि स्कुलहरू सञ्चालन छ, कहीँ फी महँगो छ, तपाईँ त्यही बच्चा बेलायत लगेर पढाउँदा कति लाग्छ र नेपालमा कति लाग्छ भने उसले बेलायतमा त्यो पैसा यहाँ लिएको पैसा बेलायतमा लियो भने एकदम सस्तो भन्छ, तर यहाँ उसले महँगो भनेको छ। उसले कम्पेरिजन कहाँ गरे हुन्छ भने यहाँको एउटा सुविधा सम्पन्न विद्यालयको ठाउँमा अर्को एउटा सुविधा कम भएको विद्यालयको शुल्कसँग तुलना गरेर महँगो देखिन्छ। तर यही बच्चाले विदेशमा गएर पढ्नु पर्दा त त्यहाँ त सस्तो फिलिङ गरेको छ। र धेरै बच्चाहरू अझै हामीले लगभग लगभग 25-30% प्यारेन्ट्स अभिभावकहरूको बच्चाहरू नेपाल राख्न सकेका छैन, तर लगभग हामीले 50% बच्चाहरू त नेपाल राख्न सकेका छौँ नि यहाँ भएका विद्यालयबाट। तर सामुदायिकले त्यो पनि गरेका छैन। राज्यको सुविधा चाहिँ सबै चिज सामुदायिकमा गर्न खोजिया छ, त्यहाँ पनि सम्पन्न भएको छैन। तर निजीमा जुन आफ्नो लगानीमा सञ्चालन भएको विद्यालय छ त्यसलाई चाहिँ विभिन्न किसिमको ट्याक्स लाउने, विभिन्न किसिमको अप्ठ्यारा स्थितिहरू गर्ने, त्यसका सजिलो पाटोको विषयमा राजी नसोचे तापनि निजी विद्यालयले बच्चाहरूलाई कम्तीमा अन्तर्राष्ट्रिय बजारमा बिक्री हुन सक्ने, अन्तर्राष्ट्रिय चाहिँ बच्चा अन्तर्राष्ट्रिय लेभलका बच्चाहरूसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्ने जुन खालको बच्चा उत्पादन गरेका छ, यसलाई एउटा अलिकति अनुशासनको पाटोमा हामीले बढायौँ भने हामी दक्षिण एसियामा राम्रो एजुकेसन दिन्छौँ नेपालमा।
अगाडि यहाँले भन्नुभयो नेपालको निजी विद्यालयहरू कतिपय महँगा छन्, तिनीहरूको कम्पेयर गर्दाखेरि अन्य देशहरूसँग तुलना गर्नु पर्दाखेरि चाहिँ नेपालको शैक्षिक गुणस्तर चाहिँ सस्तो छ भन्ने कुरा यहाँले गर्नुभयो।
हो हो,
जसरी यहाँले कम्पेयर गर्नुभयो बेलायतसँग, बेलायतको विद्यालय र नेपालमा भएको विद्यालयमा पढेको विद्यार्थीको गुणस्तर उस्तै हुन्छ?
हामीले सामुदायिक विद्यालयभन्दा हामीले के हदसम्म त्यहाँ पुर्याएका छौँ? सबै त के छ भने त्यहाँ राज्यले निजी विद्यालय वा सामुदायिक विद्यालय, सरकारले सपोर्ट गर्ने विद्यालय वा निजी विद्यालय, त्यसको आफ्नो सिस्टमले नै त्यहाँ बच्चाहरूलाई त्यो खालको इन्भाइरोमेन्ट छ। त्यहाँको अभिभावकको, बच्चाको प्यारेन्ट्सको चाहिँ लिभिङ स्ट्यान्डर्ड, तिनीहरूको घरमा रहने एजुकेसन सम्बन्धीको ज्ञान लगायत उसले जुन सिस्टममा त्यो जन्मेदेखि नै उसले घर परिवारमा जुन खालले हुर्किन्छ, यहाँको समाज त्यो छ र त्यो पुगेको छैन। यहाँ के छ भन्दा प्यारेन्ट्स धनी गरे, यहाँ चाहिँ अभिभावक चाहिँ शिक्षित होस् वा नहोस्, वा त्यो समाजमा कुनै सामाजिक व्यक्तित्व होस् वा नहोस्, जग्गा किनबेचै गरेर सही वा अन्य कुनै धन्दा गरेर सही पैसा कमाइसकेपछि उसले महँगो स्कुलमा विद्यालय राख्दाखेरि महँगोमा राखेकै भरमा त्यो परिवार पनि शिक्षित हुन्छ भन्ने होइन। परिवार पहिला पहिलो चाहिँ विद्यालयमा पठाउने बच्चाको घर चाहिँ पहिलो शिक्षालय हुनुपर्छ। अब बेलायतमा हेऱ्यो भने त्यो शिक्षालय त्यहाँ देखिन्छ एकातिर भने, अर्कोतिर चाहिँ के छ भने त्यहाँको शुल्कसँग मैले कम्पेरिजन गरेको कारण चाहिँ के हो भने एउटा बच्चा यहाँ नेपालबाट त्यहाँ गएर चाहिँ पढ्नु पर्दाखेरि लाग्ने खर्च र तुलना गरेर नेपालको एउटा राम्रो विद्यालयमा, राम्रो निजी विद्यालयमा पढाउने खर्च गऱ्यो भने त धेरै फरक छ नि त। तर प्रतिस्पर्धा त गरेको छ त। हामीले निजी विद्यालयबाट उत्पादन गरेका बच्चाहरू जो अहिले चाहिँ बाहिरी देशहरूमा प्रतिस्पर्धा गरेका छन्, बाहिरी देशहरूमा गएर डक्टर, नर्स लगायतका पेसाहरूमा वा राजनीतिमा पनि इन्भल्भ भएको छन्। हामीले त्यो प्रतिस्पर्धा गराउन सक्ने बनाएका छौँ। तर हामी के भन्दैनौँ भने सुविधा सम्पन्न देशहरूको दाँजोमा हामीले त्यहीँ पुर्यायौँ भन्नको लागि चाहिँ हाम्रो समाज, हाम्रा अभिभावकको हो जरुरी छ।
हाम्रो देशको नै परिवर्तन हुनु र विकास हुनु जरुरी छ।
त्यो नभइकन त स्कुलले मात्रै चाहिँ नि त्यो सबै के त्यो मैले अघि उदाहरण गरेका देशहरूको जस्तो त पुर्याउन सकिँदैन। तर हामी ती बच्चासँग पनि प्रतिस्पर्धा गर्ने चाहिँ नि एजुकेसन प्रदान गर्न प्रयास गरेका छौँ।
हामी सधैँ सुधार गरिरहेका छौँ भनेर कुरा गरिराखेका हुन्छौँ, छलफल गर्छौँ, धेरै कुराहरू हुन्छन्, धेरै गोष्ठीहरू हुन्छन्, विभिन्न कार्यक्रम आयोजना गरिन्छ, तर सुधार भएको चाहिँ रिजल्टमा देखिँदैन कहिले पनि।
हो हो,
यो किन, के को दोष हो?
मैले अघि सिस्टम भने, म धेरै कुरा चाहिँ म एउटा सोसल सेक्टरको पनि मान्छे हो। मैले धेरै राज्यको कमी कमजोरीको विषयमा टेलिभिजनमा आएर भन्ने मेरो इच्छा रहर छैन। तर एक फेरि हेर्नुहोस् तपाईँ पछाडि फर्केर, अहिले जुन चाहिँ एसईको रिजल्ट हुँदाखेरि निजी विद्यालयले दिने रिजल्ट र सामुदायिक विद्यालयले दिने रिजल्टको विषयमा तपाईँले एक फेरि हिसाब गर्नुहोस् कति प्रतिशत छ। यदि हामी ठ्याक्कै परीक्षा छुट्टै परीक्षा बोर्ड बनाएर संस्थागत विद्यालयले परीक्षा दिने हो भने सामुदायिक विद्यालयको रिजल्ट मात्रै हेऱ्यो भने त विदेशीले जुन किसिमको फन्डिङ गरिदिन्छ, सपोर्ट गर्छ एजुकेसनमा, त्यो सबै बन्द हुन्छ। राज्यले त्यो भन्दैन कि यहाँ निजीको र यो जोड्या भन्दैन, टोटल रिजल्ट मात्रै भनेको छ नि त। रिजल्टको हिसाबले हेऱ्यो भने त्यो छ। अब बच्चाहरू डिसिप्लिनको विषयमा त हेर्नुहोस् त, देशको अवस्थामा यहाँ चाहिँ बच्चाको त के कुरा, धन्न हामीले बच्चालाई डिसिप्लिनमा राख्न धेरै कुराहरू अनुशासनमा राख्न प्रयास गरेका छौँ। स्कुलबाट बाहिर निस्किएका बच्चाहरू वा विभिन्न उमेर समूहको बच्चाहरूको ताण्डव नृत्यहरू त हामीले थुप्रै हेऱ्यौँ नि त, कति अनुशासन छ छैन भनेर, त्यहाँनिर त प्रब्लम छँदैछ। तर त्यो उत्पादनमा हामी सामुदायिक विद्यालयको बच्चाहरू त्यसमा बढी छन् कि निजीमा छन् भनेर हेऱ्यो भने निजीकाले चाहिँ नि यस्ता काममा भन्दा यो अलिकति राजनीतिक वा अरू काममा लाग्नुभन्दा उसले पेसा व्यवसायमा लागेको देखिन्छ है। हाम्रो रेकर्डमा निजी विद्यालयमा जो पढेका छन् उसले अन्त होला धेरै विदेश गए होलान्, त्यो म मान्छु, तर के गर्न गएको छैन अरब कन्ट्रीमा वा भारी बोक्न वा कामधन्दा गर्न गएका छैनन्। हामीले विदेश जाने बनाएर चाहिँ उपलब्धि गर्नुभयो भन्ने पनि प्रश्न आउन सक्छ, त्यो होइन। हामीले भारी बोक्न पठाएका छैन, हामीले जुन उत्पादन गरेका बच्चा छन् त्यहाँ गएर प्रतिस्पर्धा गरेर त्यहाँको पनि सम्मानजनक रोजगारीमा त्यहाँका नागरिकले जुन यो रोजगारी गर्ने हो त्यही रोजगारीमा गर्न सक्ने तरिकाले चाहिँ नि हामीले उत्पादन गरेका छौँ।
निजी विद्यालयको चाहिँ हामीले तुलना गर्नुपर्दा सामुदायिक विद्यालयसँग गुणस्तरीय विद्यार्थी उत्पादन चाहिँ गरिराखेको छ।
तुलना गऱ्यो भने चाहिँ हामी अगाडि, यो हाम्रो भनाइ होइन, राज्यले पनि भनेको छ। विगतमा प्रधानमन्त्री अस्ति भर्खर अपदस्थ हुने प्रधानमन्त्री त सार्वजनिक कार्यक्रममै बोल्नुभयो, त्यसबाट उहाँ आलोचित पनि हुनुभयो, तर उहाँलाई आलोचित गराउनु जरुरी छैन। प्रधानमन्त्री भएको हुनाले उहाँले सामुदायिक विद्यालयलाई राम्रो, अझ राम्रो गर्नु पर्थ्यो, त्यस्तो विद्यालय कमजोरी छ भनेपछि राम्रो गर्नु पर्थ्यो, त्यो एउटा पाटो हो।
रियालिटी त्यही हो।
तर जे बोल्नुभयो त्यो रियालिटी बोल्नुभयो, त्यो कुरालाई हामीले बुझ्नुपर्छ।
सामुदायिक विद्यालय कमजोर हुनुको पछाडिको कारण चाहिँ के देख्नुहुन्छ यहाँले?
नम्बर 1 चाहिँ नि राजनीतिक। अहिले राजनीतिबाट तपाईँहरू बाहिर जानुहोस् भन्न साथ उपद्रव मचाएर जुलुस निकाल्ने काम हुन्छ, त्यो गलत हो। उहाँले भोट हाल्न पाउनुहुन्छ, उहाँले कोही आफ्नो क्यान्डिडेट छान्न पाउनुहुन्छ, चुनावमा उठेको क्यान्डिडेटमा जसलाई भोट हाल्न पाउनुहुन्छ, छान्न पाउनुहुन्छ, त्यो उहाँको चोइस गर्ने सबै नागरिकको हुन्छ। जागिर अवधिभरिसम्म चाहिँ एउटा ट्रेड युनियन अधिकारको निम्ति एउटा संस्था राख्ने र बाँकी चाहिँ नि तपाईँको स्कुलमा पढाउनुपर्छ। एउटा चाहिँ उहाँहरूको राजनीतिक रूपले चाहिँ नि आग्रह पूर्वाग्रह हुने, हेडमास्टर एउटा विचारको भइदियो भने अरू अर्को विचार भने ती सहयोग र असहयोगको चाहिँ छलफल हुने, नम्बर 1। नम्बर 2 के छ भने त्यसको व्यवस्थापन समिति जुन बन्छ, सञ्चालक समिति जो बनाउने हुन्छ, त्यो चाहिँ राजनीतिबाट हुनुहुन्न, त्यो पनि स्वतन्त्र व्यक्ति हुनुपऱ्यो। त्यहाँ कहिले वडा अध्यक्षहरू बनाइदिने, स्थानीय निकायले भ्यायो भने आफ्नो मान्छेलाई त्यहाँ त वरपर गर्नलाई, नगरपालिकाले वा गाउँपालिकाले आफ्नो मान्छे चलाउँदा आफ्नै वडा अध्यक्ष बनाउनु पऱ्यो नि त, त्यो पनि राजनीतिकरणै हो, पार्टीकरण होइन कि राजनीतिकरण हो त्यो। अर्को चाहिँ के छ भन्दाखेरि कुनै न कुनै पार्टीले हाम्रो पार्टीको मान्छे बनाउनु पऱ्यो भनेर बनाउँदा त्यसले पनि राजनीतिकरण भयो, त्यसलाई एउटा कुरा यो झिक्नुपर्छ। दोस्रो चाहिँ नेपाल सरकारले अरूलाई चाहिँ सरकारी तलब सरह तलब दिनुपर्छ भनेर अरूलाई पाठ सिकाउने मात्रै होइन, अरूलाई पाठ सिकाएको हुन्छ। विभिन्न सङ्घ संस्थामा काम गर्ने तपाईँहरू जो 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 मान्छेहरू काम गर्नुहुन्छ, सरकारी चाहिँ कम्तीमा यो सामाजिक सुरक्षाले निर्धारण गरेको तलब चाहिँ देऊ भनेर भने हुन्छ, कम्तीमा त्यो हो, तर सरकारी तलब देऊ भने हुन्छ। त्यो पाठ सिकाउनु सँगसँगै उसले आफ्नो मातहतमा रहेको सामुदायिक विद्यालयमा रहेका तल्लो स्तरदेखि माथिसम्म रहेका शिक्षकहरूको जुन सुविधा छ, जुन किसिमको तलब सुविधा छ तल तल, त्यो सुविधा पुग्दैन। त्यो सुविधा बढाउनुपर्छ। 10 बजेभित्र छिरेपछि 4 बजे मात्रै निस्किने बनाउनुपर्छ। राजनीतिक रूपबाट बाहिर दण्ड दिनुपर्छ, किनभने आम नागरिक, आम चाहिँ नि जनताको बच्चा पढ्ने ठाउँमा त्यसको भविष्य चाहिँ निर्माण गर्नुपर्ने ठाउँमा चाहिँ नपढाउने, खेलाइची गर्ने काम चाहिँ गर्नुहुन्न। तर सँगसँगै म के भन्छु भने त्यो उहाँहरूले नगर्दा राम्रो हुन्छ र राज्यले पनि कमसेकम त्यहाँबाट अर्को ठाउँमा पार्ट टाइम काम गर्न जानुपर्ने, एक दुई पिरियड बाहिर लुसुको गएर पढाउनु पर्ने वा पेट पाल्नको लागि अर्को विकल्पको रोजगारी छान्नुपर्ने त्यो चाहिँ कम्तीमा शिक्षामा चाहिँ गर्नु हुँदैन।
अब यही विषयमा अब अन्तरिम सरकारको शिक्षा मन्त्री जो महावीर पुन हुनुहुन्छ अहिले, उहाँले चाहिँ 10 बजेदेखि 4 बजीसम्म आएर पढाउने, त्यसपछि जेसुकै गर भन्ने खालको कुरा पनि गर्दै हुनुहुन्थ्यो।
हजुर,
यो अभिव्यक्ति अलिकति विवादमा पनि आएको थियो।
उहाँ होइन, उहाँ मैले राम्रोसँग मैले पनि माया गर्ने व्यक्ति हो। अब नेपालको एउटा वैज्ञानिकको रूपमा उहाँ चाहिँ परिचित हुनुहुन्छ। उहाँले थुप्रै किताबहरू पनि लेख्नु भएको छ, हामीलाई राम्रो लाग्छ। उहाँ ठट्यौली शैलीमा भन्नुहुन्छ, कहिले कहिले ठट्यौली शैली चाहिँ नि यसो सुन्दा त मजा हुन्छ, तर त्यसको दूरगामी असर चाहिँ पर्छ मान्छेमा। 10-4 पढाउनु पर्छ त्यो हो। त्यसपछि जेसुकै गर भन्नुको मतलब चाहिँ नि त्यसपछि जेसुकै गर भनेर भन्ने चाहिँ उहाँले आफ्नो शैली रहेछ उहाँको। त्यो अरूलाई पनि त्यो युवा चाहिँ नि गएर चाहिँ अब हामी के गर्ने भन्दा के मन लाग्छ त्यही गर भने जस्तो सुनिन्छ। त्यसो पनि होइन। कुरो चाहिँ के हो भने अब हामीले आफू मात्रै आफ्नो परिवारमा त प्रजातान्त्रिक अभ्यास गर्नुपर्छ। बच्चाको चाहना के छ, श्रीमतीको चाहना के छ, श्रीमानको चाहना के छ भन्ने बुझेर काम गर्नुपर्छ। त्यति जिम्मेवार पनि बन्नुपर्छ भने मैले अघि भने आम मान्छेको बच्चाहरू पढाउने, मेरो बच्चाको भविष्य त्यहाँ पढेर सुनिश्चित हुन्छ, राम्रो हुन्छ भनेर पठाइएका बच्चा यो मुलुकका पनि ठुला मान्छे होलान्, असल मान्छे होलान्, अनि यो मुलुक छोडेर बाहिर जाँदा पनि त्यहाँका ठुला मान्छे र असल मान्छे बन्ने पनि त्यही नै विद्यालय विद्यार्थी हुन सक्छन्। ती विद्यार्थीमाथि खेलबाड हुने गरी राजनीतिक रूपले वा अरू कारणले विद्यालयभित्र बस्ने शिक्षकहरू संवेदनशील हुन सकेन भने बच्चाको भविष्य बिग्रिन्छ।
त्यो 10-4 को समयलाई मात्रै एउटा अवधि बनाएर भन्न मिल्दैन।
समय चाहिँ राम्रोसँग गर्नुपर्छ। त्यो 10-4 चाहिँ त्यो उसले पढाउने भयो। त्योभन्दा अगाडि पनि टिचर भनेको त रोल मोडल हो नि त,
त्यसभन्दा अघि पछिका क्रियाकलापले नै विद्यार्थीमा असर पार्छ।
हो। ठ्याक्क 4 बजी निस्केर भट्टी पसलमा टिचर छिर्दियो भने के हुन्छ? यो कुन जातले खाने कुरा होइन, यो जोसुकै जातले खाना होला हुन्छ होला हुँदैन होला त म जान्दिनँ, तर म के जान्दछु भने रोल मोडल भएको चिज चाहिँ नि समाजको नमुना बन्नुपर्छ। हेर यो सर जस्तो हुनुपर्छ, यो म्याम जस्तो हुनुपर्छ, यस्तो खालको चाहिँ उहाँहरू जस्तो हुनुपर्छ भन्ने कुरो बोली, व्यवहार, क्रियाकलाप सबै त्यो खालको बन्नुपर्छ। त्यस कारणले 4 बजे पछाडि जेसुकै गर यस्तो पनि कुरा होइन।
यति चाहिँ हो, 4 बजे पछाडि पढाइरहनु पर्दैन। तर उहाँले जे गर्नु अरू गर्नुहुन्छ त्यो पनि समुदायमा चाहिँ उहाँले आफ्नो चरित्रलाई, आफ्नो व्यवहारलाई देखाएर पनि शिक्षा प्रदान गरिरहेको हुन्छ अदृश्य रूपमा शिक्षकले। त्यो काम चाहिँ हुनुपर्छ।
अब अहिलेको यो जो शिक्षा मन्त्री भएर काम गरिरहनु भएको छ महावीर पुन, उहाँको काम कारबाहीलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
हजुर, अब म यो शिक्षाभन्दा बाहिर सामाजिक व्यक्तित्व पनि हो। मैले पनि कुनै एउटा विचार लिन्छु, मेरो विचारले भन्दा त यो सरकार हो होइन मैले त्यो जान्दिनँ, मैले त्यसरी पनि हेर्दिनँ। तर एउटा कुरा के हो भने अहिले तत्काल चाहिँ के हो भने राज्य व्यवस्थामा ठुलो जटिलता आयो।
अब हामी सबैजनाले अहिले अन्तरिम सरकार मानेरै काम गरिराखेका छौँ, अगाडि बढिराखेका छौँ।
यस्तो बेलामा भ्याकुम भन्दा यो अहिले भएको मान्छेहरू बसेर गरेको छ त्यो हुन्छ। तर उहाँहरूले केही गर्न सक्नुहुन्न, न नियम के अरे ऐन ल्याउन सक्नुहुन्छ, न के गर्नु, केही पनि गर्न उहाँले सक्नुहुन्न। तर उहाँले सक्ने एउटा कुरा छ, यो टेलिभिजन मार्फत उहाँ कहाँ म पुर्याउँछु, पुगोस् पनि चाहन्छु, उहाँले सुन्नुहोस् पनि चाहन्छु। यदि तपाईँ साँच्चै आफूलाई चाहिँ नि प्राज्ञिक क्षेत्रको व्यक्ति नै भनेर ठान्नु भएको छ भने प्राज्ञिक क्षेत्रभित्र पर्ने शिक्षालयहरूमा भएका समस्याहरू चाहे निजीमा होस् चाहे सामुदायिकमा होस्, त्यो चाहिँ उहाँले अहिले निर्देशिका मार्फत वा नियमावली मार्फत चाहिँ ल्याउन सक्नुहुन्छ। हिजो बाहिर बस्दा शिक्षामा देखिएका जे जे सुधार देख्नुभएको थियो, जे जे सुधार गर्नुपर्छ अथवा समस्या देख्नुभएको थियो, उहाँ आफैले सञ्चालन गरेको त्यो एउटा ऊ छ नि, यो के विभिन्न किसिमको अनुसन्धान केन्द्र छ, त्यो अनुसन्धान केन्द्रले न्यायमा राज्यसँग न्याय माग्दा अथवा अनुसन्धान केन्द्रलाई चाहिँ वातावरण बनाउनका निम्ति जुन राज्यसँग माग्दाखेरि उहाँले नपाउँदा जुन पीडा उहाँलाई थियो, आज ठ्याक्कै सामुदायिक संस्थागत विद्यालयमा हामीलाई त्यही पीडा छ।
अनुसन्धान केन्द्र।
हामीलाई नराखिकन नियम बन्छ। हामी लगभग लगभग चाहिँ राज्यको 30%, राज्यले भनेको 30% चाहिँ शिक्षा क्षेत्रको काम चाहिँ यो निजी विद्यालयले ओकट्छ। 30 क्षेत्र ओकट्ने, 30% क्षेत्र ओकट्ने चाहिँ नि संस्थाहरूलाई नियम विधि पद्धति जे जे बनाउने हो, नियम बनाउँदा त्यहाँ बोलाउनु पर्ने हो कि होइन? एउटा बोलाइँदैन, अर्को सम्बोधनै गरिँदैन। अब निजी विद्यालयहरू पनि भत्किँदै जाने, निजी सङ्घ संस्था सबै भत्किँदै गएपछि नेपाल त यो त अहिले धन्न अन्तरिम माने होला, यस्तो पनि सरकार होला कि नहोला भन्ने समस्या हुन्छ। त्यसले गर्दा उहाँले अहिले चाहिँ नि के गर्न सक्नुहुन्छ भने यो सरकारबाट चाहिँ नियमावली बनाउन सक्नुहुन्छ, निर्देशिका बनाउन सक्नुहुन्छ र निजी विद्यालयका अप्ठ्यारा जुन उहाँले हिजो हामीसँग बसेर सेयर गर्दा यो साँच्चै अप्ठ्यारो रहेछ, यसलाई फुकाउनुपर्छ। चाहे त्यो 45%को आरक्षण होस्, चाहे छात्रवृत्तिको कुरा होस्, चाहे निजी क्षेत्रमा सञ्चालित विद्यालयहरूले अप्ठ्यारा भोग्दै आएका अप्ठ्यारा कुराहरू होस्, चाहे त्यो स्थानीय निकायले पहिल्यै दर्ता भएका निजी विद्यालयहरूलाई चाहिँ नि अहिले स्थानीय निकायमा के अरे सूचीकृत गर्ने नाउँमा तपाईँको 1-2 लाख पैसा चाहिँ नि उठाइराखेको छ। कति ठाउँ टिक्छ? 5 ठाउँ ट्याक्स तिर्नुपर्छ निजी विद्यालयले, तैपनि धन्न चाहिँ शिक्षा चाहिँ उ गरिदिएको छ, प्रदान गरेको छ। त्यस्तो ट्याक्स लाउने कुराहरू छन्। यी धेरै कुराहरू जो हामीलाई अप्ठ्यारो बनाएको छ त्यो उहाँले चाहनु भने फुकाउन सक्नुहुन्छ। त्यो नियमावली बनाएर वा निर्देशिका मार्फत सक्नुहुन्छ। यदि साँच्चै उहाँले आज मैले गर्न चाहेको हो भने अब गर्नुहोस्, यो टेलिभिजन सुनेर पनि तपाईँले निजी विद्यालयका प्रतिनिधिहरूलाई बोलाउनुहोस्, राख्नुहोस्, अप्ठ्यारो के छ भने फुकाइदिनुहोस्। होइन भने त यो अब 1-1.5 महिना पछाडि बाहिर आएपछि हामीसँग चिया खाँदाखेरि यो त अप्ठ्यारै रहेछ भन्नुको कुनै तुक हुन्न।
यो अहिले जुन सरकार बनेको छ, यो सरकारको कारणले अथवा यो सरकार बन्नुको पछाडिको कारण भनेको जेनजी आन्दोलन हो, भदौ 23 र 24 गतेको त्यो आन्दोलनले गर्दाखेरि चाहिँ नेपालको शिक्षालाई कस्तो खालको असर पार्यो?
एउटा उमेर समूहको आन्दोलन विद्रोह, त्यसले चाहिँ नि दुईवटा पाठ सिकायो। एउटा चाहिँ के हो भने अब हामी आबद्ध भएकै कलेजको एउटा बच्चा, कलेजको बच्चा पनि डेथ भयो होइन, अब हामीलाई पीडा छ। फेरि जेनजी उमेर, त्यो एउटा उमेर समूह भने चाहिँ हाम्रो के हो भने म सामुदायिक विद्यालयको पनि राष्ट्रिय सल्लाहकारमा छु, जहाँ 662वटा कलेज छन् हाम्रो। अब हामीले 9 क्लासदेखि जोड्नु हो भने 9देखि मास्टर डिग्रीसम्मको त्यो समय अवधि जोड्नु हो भने 13 वर्षदेखि 28 वर्ष, मैले 29 वर्ष जति हुन्छ, यो 28 वर्ष जतिमा यसले मास्टर डिग्री सक्छ। यो उमेर समूहभित्रै पर्छ। यो उमेर समूहको बच्चाहरूले एउटा विद्रोह गरे, अनि सरकारको काम कारवाहीप्रति उनीहरूले चाहिँ विश्वास गर्न सकेन होइन। सरकारको काम कारवाही भनेको जस्तै ढिला सुस्ती छ, भ्रष्टाचार छ, सुशासन छैन, सधैँ त्यही नेतृत्व देखिन्छ, त्यही अनुहार देखिन्छ, प्रगति केही हुँदैन भन्ने किसिमले दिक्क भइरहेकै अवस्थामा राज्यले फेरि एकपछि अर्को एकपछि अर्को चाहिँ गल्ती गर्दै गयो। त्यसको पछिल्लो परिणाम भने सामाजिक सञ्जाल हो, जसमा त्यो उमेर समूहकाले पेट पाल्ने काम पनि गरेको थियो। काम गरेर चाहिँ अनलाइन मार्फत गरिने थुप्रै खालका बिजनेस व्यवसायहरू पनि ठप्पै बन्द हुने र यहाँ बसेर अहिले त संसार त एउटै छ, यहाँ नेपाल बसेर चाहिँ भिडियो मार्फत वा टेलिफोन मार्फत सारा संसार कुरा गर्ने जुन सिस्टम छ त्यो सबै बन्द भइसकेपछि उसले सडकमा निस्क्यो।
ऊ निस्किनु कुरा ठिक थियो, उसले गरेको चाहिँ नि विद्रोह पनि ठिकै थियो। त्यो विद्रोह चाहिँ नि दिउँसोतिर पुगेर 23 गते दिउँसोतिर पुगेर अथवा अलिक पछाडि गएपछि जुन रूपमा गयो र भोलिखेर यत्रो धेरै विध्वंस भयो, यो जेन्जीकै नाउँमा थुपार्ने हो भने चाहिँ यो चाहिँ बेठिक भयो। यसले चाहिँ तपाईँको एउटा शिक्षित मान्छेहरू, कलेज पढ्ने विद्यार्थीहरू यस्तो काम गर्दा छन् भन्ने हुन्छ। जस्तै हो त साँच्चै कलेज पढ्ने बच्चाहरू पढेकाले त सिंहदरबार जलाउने हो त, अथवा संसद भवन जलाउने हो त, अथवा राष्ट्रपति भवन। म आज राष्ट्रपति भवनमा एउटा कार्यक्रम थियो, यो किन्डर लेभलको एउटा चाहिँ खेलकुदको कार्यक्रमको चाहिँ त्यो लाइट प्रज्वलन गर्ने र त्यसलाई हस्तान्तरण गर्ने कार्यक्रम थियो खेलकुद परिषदलाई। अब त्यहाँ जाँदाखेरि मैले त्यो भवन हेरेँ जहाँ हामी छिर्दाखेरि मोबाइलभित्र लान पाइँदैन, दायाँ बायाँ फर्केर हेर्न पाइन्न, आफ्नै राष्ट्रपतिसँग फोटो खिच्न पाइन्न भनेर त्यहीँ आफ्नै साथीसँग यसो चल्न पाइँदैन, फोटो खिचेर यसो भन्न पाइँदैन। त्यति त्यत्रो सेक्युरिटी दिएर मान्छेलाई, एउटा जेन्टल मान्छे जहाँ राष्ट्रपतिको प्रोग्राम छ जेन्टल मान्छेहरू जान्छन् तिनलाई चाहिँ यो खालको नियम भयो। त्यही भवन चाहिँ जहाँ हामीले पटक पटक गएर कार्यक्रम गर्छ त्यो त जम्मै डढेर ध्वस्त छ। हेर्दाखेरि यस्तो विरक्त लाग्दो अवस्था छ नेपालको राष्ट्रपतिको भवन, अब देख्दाखेरि त्यस्तो हालत छ। भनेपछि यो जम्मै काम चाहिँ यही पढे लेखेको समूह वा यो चाहिँ उमेर समूहले गर्ने हो त भनेर हेर्ने हो भने चाहिँ त्यसको धेरै नकारात्मक प्रभाव परेको छ, असर परेकै छ।
असर परिरहेछ।
तर मेरो रिडिङ चाहिँ के छ भने उनीहरूले जुन उद्देश्यले उठाएको थियो त्यसमाथि चाहिँ यो विध्वंस गर्ने तत्त्वले टेकेर र अघिल्लो दिन जुन चाहिँ मान्छेहरूको डेथ भयो त्यो डेथ हुनको निम्ति पनि भित्री बाहिरी सबै खाले तत्त्व लागेर त्यो मान्छेहरू डेथ भयो विद्यार्थीहरूको, सरकार मात्रै त होइन होला जस्तो लाग्छ। तर त्यही घटनामा टेकेर भोलिखेर जुन घटनाहरू भयो त्यसलाई चाहिँ छुट्याएर हेर्ने हो भने भित्र त्यो आन्दोलनले सुशासन र देशमा सरकार चाहिँ सक्षम हुनुपर्छ, असल हुनुपर्छ, जनताप्रति वफादार हुनुपर्छ, इमान्दार हुनुपर्छ र सरकारले डेलिभरी गर्ने कुरा चाहिँ एकदम व्यवस्थित हुनुपर्छ भन्ने माग छ है। अब नेपालका चाहिँ एउटा उमेर समूहले चाहिँ अब यो पुरानो शैलीमा गरेको शासन पद्धति मान्दैन भन्ने सन्देशले चाहिँ एकदम राम्रो गयो। अब पछिल्लालाई जोड्यो भने नराम्रो भयो, पछिल्लालाई नजोड्ने भयो भने राम्रो छ।
शिक्षा क्षेत्रलाई चाहिँ खासै असर गरेको छैन।
असर त केही हदसम्म पर्यो। शिक्षा क्षेत्रमा किन असर पर्यो भने त्यसको चाहिँ हामीले डाइरेक्ट त्यही कलेजमा पर्यो, स्कुलमा पर्यो नभनौँ, कलेजमा नि पर्यो, स्कुलमा नि पर्यो र एउटा एक खालको फ्रस्ट्रेसन आयो। त्यो फ्रस्ट्रेसन त्यति नै बेला आएको होइन, त्यो आन्दोलन पछाडि भयो के त जम्मा एउटा सरकार अपदस्थ भयो होइन, अन्तरिम बन्यो नि त। यदि यहाँ चाहिँ नि विभिन्न खालका छन् नि, अहिले चाहिँ नि कहिले राज संस्थाको विषयमा जनमत गर्ने भनेको छ, कहिले चाहिँ यो प्रदेश घाँडो भयो भनेको छ, कहिले चाहिँ यो शासन पद्धतिमा सांसदहरूको सङ्ख्या बढी भयो भनेको छ। यी नै दुईटा एमाले काङ्ग्रेस पार्टीको सरकार बन्दा संविधानमा केही हेरफेर गर्छौँ हामी, संशोधन गर्छौँ भनेर सहमति गरेको छ। यो केही पनि काम चाहिँ त्यो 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 आन्दोलन पछाडि त हुन सकेन। यदि त्यो परिवर्तन पनि जम्मै भएको भए त्यो साँच्चै त्यो उमेर समूहले गरेको आन्दोलनले चाहिँ औचित्य रहन्थ्यो र ऐपछि पनि सजग हुन्थे मान्छेहरू, किनभने यदि गलत गरियो भने चाहिँ यसरी उठ्छ है भन्ने हुन्थ्यो।
को औचित्य रहन्थ्यो।
यहाँ त उनीहरू उठ्यो। जिन्दगीमा हामीले दुई तिनवटा आन्दोलन मैले पनि गरेँ, 46 सालदेखिको आन्दोलनमा प्रत्यक्ष सहभागी, 62-63 त म नजरबन्दै बसेको दुई तिन पटक भने हामीले कहिले पनि नछोएका ठाउँहरू सर्वोच्च अदालत, सिंहदरबार लगायतका संवेदनशील ठाउँहरू जुन छ त्यो जम्मै डढ्यो नि त। अनि यसको औचित्य त यदि मलाई लाग्छ तत्कालीन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केपी ओली प्रधानमन्त्रीलाई गएर कानमा गएर यो विघटन गरौँ, हामी दुइटै छौँ, तपाईँ नै प्रधानमन्त्री भएर चुनावमा जाउँ भने भए त भोलिखेरै विघटन हुन्थ्यो नि, यत्रो किन चलाउनु पर्थ्यो, गर्नै पर्दैन थियो।
चुनावको लागि त यत्रो धेरै दुःख किन गर्नु पर्थ्यो भन्ने पनि कुरा आइरहेछ।
किनभने सँगसँगै नजिक भएका दलहरूमा केपी ओलीलाई पनि त फेरि काङ्ग्रेसको सभापतिलाई दिएर उसको प्रधानमन्त्रीत्वमा सरकारमा चाहिँ नि चुनावमा जाने रहर थिएन होला नि त, भन्न पनि नसकेको त, फेरि फिर्ता दिन्छु भनेको थियो र पो भन्न नसकेको। शेरबहादुर देउवा आफैले गएर चाहिँ ल यसो गर्नुहोस् भनेर त एक खुसी भइकन राति 12 बजे विघटन हुन्थ्यो नि, तर यो चिज त रहन्थ्यो। भनेपछि योले गर्दा चाहिँ के भयो भने साइकोलोजिकल्ली चाहिँ एकदम फ्रस्ट्रेसन आयो। यहाँ यो जेनजी आन्दोलन गरे पनि एउटासँग गर्ने यो केही हुँदो रहन्छ, यो चाहिँ बेकारको भयो। अब यो
यसै पनि नेपालमा केही गर्न सकिँदैन अथवा केही हुँदैन भन्ने मानसिकता बनि नै राखेको थियो।
भन्ने थिँदै थियो।
यसले पनि राम्रो रिजल्ट नदिँदाखेरि चाहिँ
यसले पनि के भने उयो चाहिँ मान्छेको सङ्ख्या हेर्नुहोस्, 73 72 73जना डेथ भयो, विद्यार्थीहरू पढ्दै गरेका विद्यार्थीहरू नै 18-20 जना चाहिँ युवाहरूको डेथ भयो। आखिरी परिवर्तन भने त्यो संसद मात्रै भयो, त्यसको लागि त के पनि नभइकन प्रधानमन्त्रीले लगेर राष्ट्रपतिलाई बुझाए त विघटन भइहाल्थ्यो। भनेपछि त्यसले के भयो भने केही परिवर्तन यसै पनि फ्रस्ट्रेसन थियो, नेपालको शासन पद्धतिसँग मान्छे दिक्क भइसकेका थिए। अहिले तपाईँ युपीको जनसङ्ख्या हेऱ्यो भने 24-25 करोड कति छ त्यसको एउटा प्रदेश, यहाँ 2 करोड नेपाली बस्छ होला, 3 करोड पनि नपुगेको जनसङ्ख्या होला, 7वटा प्रदेश छ, सङ्ख्या त्यत्तिकै छ, मन्त्रीहरू छाप छाप्ती मन्त्रीकै गाडीले चाहिँ जाम भएर यहाँ हिँड्न नसकिने स्थिति छ। अब यसै पनि फ्रस्ट्रेसन भएको युवाहरूले चाहिँ यहाँ भविष्य कम देखिराखेको बेलामा यो आन्दोलन पछाडि चाहिँ एउटा नयाँ चिज आउँछ कि भनेर जुन आशा थियो, त्यो आशा निराशामा गइसकेपछि त्यसको फ्रस्ट्रेसनले चाहिँ शिक्षा क्षेत्रमा जो पढ्ने बच्चाहरू अब हिजो त एसई पास गरेपछि जान्छु भन्थे भने अब 9 क्लासदेखि नै विदेश जानुपर्छ, अब यहाँ केही हुन्न भन्ने मानसिकतामा त पुगेकै छ। यो चाहिँ साइकोलोजिकल असर यो देशभरि नै छ।
अब यो आन्दोलन हुनुभन्दा अगाडि पनि विद्यार्थीहरू पलायनको सङ्ख्या त थियो नै, राम्रैसँग विद्यार्थीहरू दैनिक रूपमा गइराखेकै थिए।
थियो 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 थियो
त्यस पश्चातको अवस्थालाई हेर्दाखेरि विद्यार्थीको मानसिकता कस्तो बनेको छ? तपाईँहरूले विद्यार्थीहरूसँग काउन्सिलिङ गर्दाखेरि के पाउनु भएको छ?
होइन, यही अहिले तपाईँ यो पछिल्लो चौमासिक साउन भदौ असोज कार्तिकसम्मको चाहिँ नि विदेशमा शिक्षा क्षेत्रमा शैक्षिक कार्यक्रमको लागि जाने वा पढ्न जाने विद्यार्थीहरू अथवा विदेश जाने चाहिँ नि कलेजहरूमा भर्ना हुन जाने विद्यार्थीहरूको टोटल रकम गर्दाखेरि सबै मलाई लाग्छ 42-43 अरब कति चाहिँ रकम अहिले बाहिर गएको छ। सबभन्दा बढी शिक्षा क्षेत्रबाट बाहिरिएको छ रकम, यो रेकर्ड हेर्नुहोला होइन।
अध्ययनको लागि भनेर।
यो किन भयो भन्दाखेरि यो आन्दोलन पछाडि पनि पहिलो चौमासीमा गएको वर्ष एक वर्षमा भए जति अहिले एक चौमासीमा खर्च भइसक्यो, बाहिर गइसक्यो भनेपछि यो त असर पर्यो भन्ने थाहा नै भयो। हामीले शिक्षा क्षेत्रमा लाग्ने मान्छेले चाहिँ के भन्छौँ भने आशा जगाउँछौँ, होप दिन्छौँ होइन, बच्चाहरू यहीँ बस्नुपर्छ, यहीँ सम्भावना छ, यही देशलाई निर्माण गर्नुपर्छ, यहीँ चाहिँ धेरै कुराको सम्भावना छ, तिमीहरू चाहिँ तपाईँहरू जो पढ्दै हुनुहुन्छ तपाईँहरू नै भोलि भविष्यमा यो देश सञ्चालन गर्ने, यो देशका वैज्ञानिक पनि तपाईँहरू हो, तपाईँ डक्टर पनि तपाईँ हो, पाइलट पनि तपाईँ हो, इन्जिनियर पनि तपाईँ हो र राजनीतिकर्मी पनि तपाईँहरू हो र यो देश बनाउनुपर्छ है भनेर हामी जुन किसिमले मोटिभेसन गर्छौँ बच्चालाई, त्यो मोटिभेसन पनि अब चाहिँ फिक्का हुँदै गयो कि जस्तो लाग्छ। किनभने हाम्रो मात्रै पहुँचले पुग्दो रहेछ, राज्य सञ्चालन गर्ने मान्छेहरूको बुद्धि विवेक नपुगेपछि ल अन्त नजानु। सुशीला एउटा कार्यक्रम थियो, सुशीला कार्की अहिलेको प्रधानमन्त्री एउटा कार्यक्रममा गएर भाषण गरेको सुन्दा मैले उहाँलाई यति प्रगतिशील देखेँ, एउटा हाम्रो एउटा संस्थाको उद्घाटनमा जानुभएको थियो, यति प्रगतिशील देखेँ कि प्रधान न्यायाधीश मान्छे धेरै कुरा अनुभव गरेको छ, भोगेको छ, उहाँले शासन गर्यो भने त राम्रो हुन्छ भन्ठान्दै थिएँ, उहाँको पनि त हेरियो नि शासन त, आखिर त्यही चेयरमा गएर बस्ने र कुरा सुन्नेदेखि बाहेक त कुन चाहिँ परिवर्तन भयो त? बाहिर त केही परिवर्तन त आइरहेको छैन। ल आएन आएन, चुनाव पनि हुन्छ हुँदैन ठेगान छैन नि त, चुनाव त हुनैपर्छ, तर चुनाव पनि होला नहोला जस्तो गरेर चाहिँ शिथिलता देखिन्छ। भनेपछि यहाँ आशा गर्ने ठाउँ र आशा गर्ने व्यक्तिहरूको सङ्ख्या घट्दै गयो,
त्योमाथि पनि बढी चाहिँ असर विद्यार्थीहरूमा परिराखेको छ।
परिरहेको छ। गर्ने विद्यार्थीहरूले त अहिले त हेर्नुहोस् हातमा मोबाइल राखेर संसार हेर्छ नि, नेपालका सबै राजनीतिकर्मीहरूको गतिविधि शासन प्रणालीदेखि लिएर सबै त्यो मोबाइलमा बसेर को चाहिँ करप्टेड छ, को ठिक छ, उसले इभालुएसन गरिरहेको हुन्छ। त्यस कारणले कहिले कहिले चुनावमा तपाईँ नसोचेको मान्छेले हाइएस्ट मत ल्याउँछ, किन त्यही बच्चाहरूले यो चाहिँ ठिक छ है भनेर आफ्नो बाबुआमाले एक ठाउँ भोट दिने भयो भने त्यो बच्चाले चाहिँ त्यहाँ हेरेर त्यो करप्सन छ भने करप्टेड मान्छे हो भने त्यसमा भोट नहाल्ने वा अरू खराबी छ भने नहाल्ने गरेका कारणले गर्दा नसोचेको मान्छेको भोट बढी आएको अवस्था छ भने अहिले त्यही त्यो संसार हेर्ने बच्चाले त कहाँनिर आश छ भन्दा मान्छे आशले बाँच्छ। हेर्नुहोस्, मान्छे जब हस्पिटलमा सिरियस भएछ, डक्टरले गएर ल ठिक छ अलिक गाह्रो चाहिँ हो तर तपाईँलाई केही हुन्न भन्यो भने झन्डै झन्डै 25% चाहिँ मान्छे चाहिँ बाउतिन थाल्छ, त्यो आश हो के। तर त्यति नै बेला गएर ओहो यस्तो भएछ यो त not more भनिदियो भने त अन the spot मान्छे जान्छ। त्यस कारणले गर्दा आश गर्ने ठाउँहरू जति बढ्नु पर्थ्यो यो पछिल्ला घटनाहरू पछाडि जे घटना आश मर्यो भनेर घटना गरियो त्यसपछि पनि आश नपलाएको हुनाले यसको असर चाहिँ अहिले पढे लेखेका कलेजमा पढ्ने बच्चाहरू, स्कुल लेभलमा चाहिँ माध्यमिक तहमा पढ्ने बच्चाहरूमा कतै पनि आश नदेखेको र निराश भएको र अब चाहिँ नि स्वदेशमा त खासै स्कोप छैन भन्ने स्थितिमा पुगेका छन्। तर यो टेलिभिजन मार्फत म के भन्छु भने थुप्रै त्यो थुप्रै चाहिँ नि अप्ठ्याराको बिचमा पनि, थुप्रै काँडाहरूको बिचमा पनि सानो सानो फुलहरू फुलेको हुन्छ, त्यसको सयर गर्नुपर्छ। यत्रो धेरै क्राइसिसको बिचमा पनि कोही न कोही मान्छेले यो शासन पद्धतिमा आउँछ र चलाउनुपर्छ, ल्याउनुपर्छ र यो देशलाई बनाउनुपर्छ भनेर हामी अझै पनि गर्नुपर्छ।
हजुर, यो महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। तपाईँले यो प्राइम टेलिभिजनमा मलाई बोलाएर आफ्नो कुरा राख्ने अवसर जुटाउनु भयो, त्यसको लागि यो टेलिभिजन र स्पेसल्ली तपाईँलाई पनि विशेष धन्यवाद छ।
दर्शकवृन्द, आजको प्राइम एजुकेसनमा हामीले कुराकानी गर्यौं निजी तथा आवासीय विद्यालय सङ्घ प्याप्सनका उपाध्यक्ष रविन शर्मासँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।